ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदंसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस्, अब आजको यो दिव्य सत्सङ्ग कार्यक्रमलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्री कृष्णको मधुराति मधुर अत्यन्त सुन्दर दिव्य पवित्र बाललीला हामी श्रवण गर्दै थियौँ। आज भगवान 5 वर्षका पुरा भइसक्नु भएको छ। 6 वर्षमा पनि कार्तिकको महिना आयो, शुक्ल पक्ष अष्टमी तिथि। त्यसै दिनबाट भगवान गाई चराउनको लागि वनमा जाने गर्नुभएको छ। भगवानको नाम गोपाल भएको छ। त भगवानले गाई चराउन किन यति साह्रै रहर गर्नुहुन्छ भन्ने कुरालाई हामी स्पष्ट पार्ने प्रयास गर्दै थियौँ। एउटा ग्वालाको उदाहरण दिएर, ग्वालाका पनि 10वटा गाई थिए, तर गाई बडा चञ्चल भएको हुनाले ग्वाला दुखी छ, अर्काको खेती खान जान्छन्, फर्काउँदा फर्काउँदै हैरान परेको छ। अँध्यारो मुख लाएर साँझ 4 बजे घर जाँदैछ। भगवान बाटा फेला पर्नुहुन्छ, भन्नुहुन्छ, हेर त भाइ, तिमी पनि ग्वाला म पनि ग्वाला, कस्तो संयोग है। एउटा काम गर न, मसँग मित लाउँछौ, तिमीलाई फाइदा हुन्छ। किन? भोलिबाट तिम्रा गाई पनि म चराउँला, चिन्ता नगर। गाई चराएको मैले कोही पारिश्रमिक तिमीसँग माग्दिनँ, म त निःशुल्क चराइदिन्छु। चराउने मात्रै होइन, तिम्रा गाईको संरक्षण पनि गर्छु, तलमाथि हुन दिन्न। यदि एउटा गाई कदाचित हरायो अथवा तलमाथि भयो, केही भयो भने पनि तिमीले चिन्ता गर्न पर्दैन। म एउटा गाईको बदलामा म तिमीलाई 10वटा गाई तिर्न तयार छु। कदाचित तिम्रा 10वटै गाई हराए भने, केही भइहालेछन् भने म 100वटा गाई दिन तयार छु। किन? मसँग त गाईको केही कमी छैन, 9 लाख गाई छन्, केही फरक पर्दैन। दिनभरि तिम्रा गाई चराइदिन्छु, साँझ 4 बजे घर जाने बेलामा तिमीले आएर मसँग हिसाब गरेर आफ्ना गाई बुझ्नु, गाई लिनु, तिमी घर जानु आफ्ना, म आफ्नो घर जान्छु। हुन्छ कि हुँदैन? भन्नु, हुन्छ कि हुँदैन? यति भन्दा पनि म त तिम्रो विश्वास गर्दिनँ, तिम्रो के भर, मेरा गाई तिमीलाई चराउन दिन्न भन्छ भने हामीले त्यो ग्वालालाई बुद्धिमान भन्ने कि मूर्ख भन्ने? कसले भन्ला बुद्धिमान? एक नम्बरको मूर्ख। त्यो मूर्ख भनेको, त्यो ग्वाला भनेको अरू कोही होइन, हामी नै हो। हामी पनि यो संसाररूपी जङ्गलमा हामी पनि गाई चराउन आएका छौँ। हामी सबैका 10वटा गाई छन्। 10वटा गाई मात्रै होइन, एउटा साँडे पनि छ, 11वटा छन्। बुझ्यौँला कि 10वटा गाई भनेको हाम्रा 10वटा इन्द्रियहरू। त्यही भएर गो शब्दबाटै गाईलाई पनि गो भनिन्छ, इन्द्रियलाई पनि गो भनिन्छ। हैन? गोभी गाईहरूले भन्ने अर्थ पनि हुन्छ, इन्द्रियहरूले भन्ने पनि अर्थ हुन्छ। हामीले गोपी शब्दको अर्थ गर्दाखेरि हामीले बुझेका छौँ, जसले आफ्ना गोभी भनेको इन्द्रियद्वारा ब्रह्मरसको पान गर्छन् निरन्तर जीवनभर, त्यसैलाई गोपी भनेको। त गोभी भनेको इन्द्रियद्वारा भन्ने हुन्छ, इन्द्रियले भन्ने अर्थ हुन्छ। त गो शब्दले इन्द्रियलाई पनि बुझाउँछ। यति मात्रै होइन, गाईलाई बुझाउँछ, इन्द्रियलाई बुझाउँछ, धरतीलाई पृथ्वीलाई बुझाउँछ, आफ्नो वाणीलाई बुझाउँछ। यी सबैका रक्षक ओ पालक भगवान श्री कृष्ण भएको नाताले कारणले भगवानलाई हामी गोपाल भन्छौँ। गोपाल भन्नुको कारण यो हो। त्यही भएर भगवान भन्नुहुन्छ तिम्रा गाई मलाई देऊ, म चराउँछु, तलमाथि हुन दिन्न। अर्थात् जसले आफ्ना इन्द्रिय भगवानलाई अर्पण गरेको छ, भगवान भन्नुहुन्छ ती इन्द्रियद्वारा मैले उसको गलत काम हुन दिन्न, म उसका इन्द्रियको रक्षा गर्छु, रक्षा पनि गर्छु, संरक्षण पनि गर्छु, पालन पनि गर्छु। संरक्षण संवर्धन म गर्छु। मलाई देऊ, इन्द्रिय देऊ, मन देऊ। भगवान भन्छ मन देऊ, मन देऊ। हामीले पूर्व प्रसङ्गमा सुनेका छौँ ब्रह्माजीको स्तुतिमा भगवानले मोर मुकुट शिरमा किन धारण गर्नुहुन्छ, भगवानलाई मन किन दिने, किन दिन पर्यो। यो यहाँ पनि यही कुरा प्रकारान्तरले दोहोरिएको छ। भाषा भिन्न होला, भाव एउटै हो। भगवान भन्नुहुन्छ यदि यो मन तिमीहरूले संसारीलाई दियौ भने मनको दुर्दशा गरिदिनेछन्। यो मन यदि मलाई देऊ भने म शिरको आभूषण बनाएर, मुकुट बनाएर तिमीहरूको मनलाई म शिरमा धारण गर्नेछु। अर्थात् आदरपूर्वक सम्मानपूर्वक तिमीहरूका मनको म संरक्षण गरिदिनेछु। भगवानका चरणमा अर्पण गरेको मनमा कहिले पाप आउँदैन। त्यही भएर भगवानलाई मन चढाउनुपर्छ भन्ने कारण, अर्पण गर्नुपर्छ भन्ने कारण। त्यही भएर भगवान ग्वाला बन्नुहुन्छ, मन देऊ। तर अभागी जीवात्मा भगवानको विश्वास गर्दैन, भर पर्न सक्दैन। दुनियाँको भर पर्छ पर भगवानको भर पर्दैन। अब कल्पना गर्नुहोस्, हामी प्लेनमा गएका छौँ, एउटा पाइलटको भरोसामा जिन्दगी पुरा समर्पण गरेर मस्त निदाएका हुन्छौँ, आनन्दले निदा हुन्छ। अगर त्यो पाइलटले थोरै गल्ती गर्यो भने के हुन्छ? हामी बसमा हिँडेका छौँ, 50जना मान्छे एउटा बसमा बसेका छ, एउटा ड्राइभरको भरोसामा पुरा जिन्दगी अर्पण गरिदिएछ, एउटा ड्राइभरको विश्वास गरिएछ जिन्दगी। परन्तु यो जिन्दगीको गाडी जसले चलाएको छ त्यो परमात्माको विश्वास छैन, भर छैन। एउटा डाक्टरले आँखा मोतियाबिन्दु परेको थियो, उसले हल्का फुल्का अपरेसन गर्यो, उसले आँखो ठिक गरिदियो। हामी त्यो डाक्टरको गुण गाएर कहिले थाक्दैनौँ। जो घरमा आउँछ बस एउटै कुरा, फलानु डाक्टर त भगवान रहेछ, मेरो लागि त भगवानै भयो, मेरो आँखो ठिक गरिदियो। जो घरमा आउँछ दिनमा पचासौँ बार त्यही डाक्टरको गुण गाउँछ। डाक्टरलाई धन्यवाद दिनु राम्रो हो, नदिनु भनेको होइन, परन्तु जसले एउटा आँखाको सामान्य रिपेयरिङ गरिदियो, सामान्य आँखाको सफाई गरिदियो, आँखालाई सामान्य औषधि गरेर सन्चो गरिदियो, त्यसलाई 50 बार गुण गाउनु त ठिकै छ, कोही बात नहीं, कोही रिस होइन। परन्तु जसले आँखो दियो त्यसलाई एक बार पनि नसम्झनु यो के हो? आँखा सुधार्नेवालाई त हामी 50 बार दिनभरि गुण गाएर थाक्दैनौँ, परन्तु जसले आँखो दियो, जिन्दगी दियो, सुख दियो, सब कुछ दियो, त्यसलाई एक बार पनि धन्यवाद छैन। यही हो भगवानलाई चित्त दुख्ने कुरा, भगवानलाई नराम्रो लाग्ने कुरा। भगवान त हाम्रो लागि ग्वाला बन्न तयार हुनुहुन्छ, दूत भूत पूत सब बन्न तयार हुनुहुन्छ, भगवानले आफूलाई नै दिन तयार हुनुहुन्छ, तर हामी भगवानलाई सम्झन पनि तयार छैनौँ, स्मरण त गर्न तयार छैनौँ।
खेर छोड्नु, यही भाव हो गाई चराउनुको, गोपाल बन्नुको अर्थ यही हो। आज भगवान ग्वालबालहरूका साथमा गाई चराउनुको लागि पहिलो बार पहिलो दिन तालवनमा जानुभएछ। तालवन अब 84 कोषको परिक्रमा गरेका भक्तहरूलाई थाहा छ तालवन कहाँ छ, हैन? वृन्दावनबाट अलि टाढै छ। अब आज पनि त्यहाँ बलदेवको मन्दिर छ, किनकि त्यो गौचारण लीलामा बलदेवजी सँगमा हुनुहुन्छ, सँगमा जानुभएको थियो। त्यहाँ ग्वालबालले आएर भने, राम राम महाबाहो कृष्ण दुष्ट निबर्हण, इतो विदुरे सुमहद वनम तालाली सङ्कुलम। हामीलाई साह्रै भोक लागेको छ, केही उपाय गर न भन्छ। भगवान्ले भन्यो, जङ्गलमा आछौँ, के उपाय गर्ने हो? यहाँ गोपीको घर छैन कि कहीँ नौनी चोर्न जाऊँ भने के उपाय गर्ने? हे महाबाहु बलराम, हे दुष्टलाई निग्रह गर्नेवाला जगत रक्षक श्रीकृष्ण, यहाँ नजिकै तालवन छ, तालका फल पाकेका छन्, पर एउटा पापी असुर छ, धेनुकासुर खान दिँदैन, तालका फल खुवाउ न। बलरामजीले भन्नुभयो, यति कुरा, ल हिँड तिमीहरूलाई म खुवाउँछु भनेर लिएर जानुभयो। तालवनमा एउटा तालको रुखलाई समातेर त्यसरी हल्लाउनु भयो त माथिबाट धडाम धडाम धडामसित तालका ती फल तालका खस्न लागे। अनि ग्वालबालहरू खुसी भएर उठाउन लागेका थिए, धेनुकासुर आयो। अब यो धेनुकासुर को भनौँ? यो कंसको अनुचर हो, यो असुर हो, राक्षस हो। यो गधाको रूपले यो वृन्दावनमा ब्रजवासीको गौचर भूमि कब्जा गरेर बसेको छ। यसको पनि आन्तरिक अर्थ तात्पर्य हो। तात्पर्यार्थ के हो भने जसले गौचर भूमि भने गाईको सम्पत्ति, गाईको हक, गाईको अधिकार कब्जा गर्छ, जसले खान्छ, त्यो अर्को जन्ममा त्यसलाई गधा बन्न पर्छ, असुर बन्न पर्छ, राक्षस हुन्छ। यो ध्रुव सत्य हो, मान्छेले माने पनि नमाने पनि। यो कथा सुन्दा त हामी आफैलाई पनि डर लाग्छ। केलाई भन्दा कतै आंशिक रूपले त्यो अपराधको भागी हामी पनि छौँ कि जस्तो लाग्छ। किनभने कल्पना गरौँ, आज गौचर भूमि कहाँ गयो? इतिहास पढ्नुहोस्, बुजुर्गलाई सोध्नुहोस्, पहिला जमानामा गौचर भूमि प्रत्येक गाउँमा गौचर भूमि हुन्थ्यो, गाईको अधिकार हुन्थ्यो, गाईको सम्पत्ति हुन्थ्यो, गाईको वन हुन्थ्यो, छुट्टै हुन्थ्यो गाई चराउने वन। आज त्यो सम्पत्ति कहाँ गयो? कसले खायो? चाहे सामुदायिक वनको नाममा होस्, चाहे आरक्षणको नाममा होस्, चाहे जुनसुकै, चाहे धार्मिक वनको नाममा होस्, जुनसुकै रूपले भए पनि गाईको अधिकारको हनन भएको छ कि छैन कल्पना गरौँ। गाईको सम्पत्तिको कब्जा भएको छ कि छैन? अर्को जन्म किन जानु पर्यो र असुर त यही जन्ममा मान्छे भइरहेछ। अच्छा, यो छोडिदिउँ, यो त ठुलो कुरा भयो, योभन्दा सानो कुरा विचार गरौँ। हामीहरूको परम्परामा हाम्रा पुर्खाहरूले गोग्रास निकाल्ने चलन थियो कि थिएन, हामी विचार गरौँ। यो त हामी सबैले साना हुँदाखेरि आफै देखेको है। घरमा भोजन बन्यो भने गोग्रास ननिकालेसम्म मान्छेले भोजन पस्केर कसैले खाँदैन थियो, गोग्रास निकाल्ने चलन थियो। आज मान्छेले गोग्रास तक निकाल्दैन, एक ग्रास गाईलाई निकाल्ने चलन त्यो पनि मान्छेले बिर्से आजभोलि।
कसैले श्रद्धा गरेर निकालिहाले पनि दिनको लागि घरमा गाई छैनन्। घरमा छैनन् यो त साधारण कुरा हो, कहीँ त पुरा गाउँको गाउँमा गाई नै छैनन्। र गाईका नाममा विदेशी जर्सीहरू ल्याएर राखिएको छ। खेर अस्तु, यसको धेरै व्याख्या नगरौँ। यो कंसको अनुचर पनि ब्रजवासीहरूको गोचर भूमिलाई कब्जा गरेर बसेको छ। ग्वालबालहरूलाई त्यहाँ छिर्न पनि दिन्न, गाई चराउन दिन्न, तालको फल खान दिन्न। त्यही भएर आज बलरामजीले जानी जानिकन आज तालको रुख हल्लाउँदाखेरि फल खसे, धम्म धम्मको आवाज आयो, त्यो धेनुकासुर आयो। टाढेबाट गर्जना गर्दै आयो, ललकार्दै आयो, दुलत्ती फाल्दै आयो। बलरामजी पनि सतर्क हुनुहुन्थ्यो, यसका दुलत्तीलाई समातेर आकाशमा घुमाउनु, तालका त्यो रुखैमा त्यसलाई जोरसित पछार्नुभयो। अडर र धम्मसित यो लड्यो, यसको पनि गतप्राण भयो र तालको रुख पनि लड्यो। तालको रुख देखेकालाई थाहा होला कस्तो हुन्छ तालको रुख, किनकि त्यो अल्गै न अर्को रुख हुन्छ, माथि फल फलेका हुन्छन्, भारी हुन्छ माथि। त्यही भएर गिरो भने अर्का रुखमाथि जोरसित गिर्छ त अर्को रुख पनि ढल्छ। दोस्रो तेस्रोमाथि, तेस्रो चौथोमाथि, चौथो पाँचवामाथि, यस्तै गरेर तालका सैकडौँ रुख त्यहाँ सब ढले। अरू पनि सब यसका अनुचरहरू आएका थिए। कृष्ण बलरामले दुई भाइले मिलेर सबलाई समात्दै पछार्दै समात्दै पछार्दै गर्नुभयो। त्यो वनलाई पुरा रहेपाएका भागे। वनलाई पनि राक्षसहरूले रहित गर्नुभयो, गौचर भूमि बनाउनु भयो। ग्वालबालहरूले भगवान श्रीकृष्णको जयकार गर्दै फल खाँदै गर्न लाए। आकाशबाट देवताहरूले पुष्प वर्षाए, जय जयकार गरे, ऋषिमुनिहरूले स्तुति गरे, अप्सराहरूले नृत्य गरे। अब यतातिर जसै फर्केर ग्वालबालहरू आए, आउँदाखेरि काली दहमा गाईहरूले जलपान गरेछन् जमुनाजीको, सब बेहोस भए, मूर्छित भए। किनकि यो काली दहमा काली नाग रहन्थ्यो। काली नाग रहनाले पनि त्यसको नाम काली दह भयो। दोस्रो, त्यहाँको जल धेरै गहिरो रह परेको हुनाले धेरै निलो कालो देखिन्थ्यो, त्यही भएर पनि काली दह नाम भयो। आज पनि वृन्दावन गएकालाई थाहा छ काली दह। हामी वृन्दावनको परिक्रमा गर्छौँ त काली दह भएरै परिक्रमा गर्छौँ। जलको धेरै गहिरो रह परेको ठाउँलाई दह भनिन्छ, काली दह। यो काली दहमा काली नाग बास गर्थ्यो। एक्लै होइन, पुरा परिकर सहित परिवार सहित बस्थ्यो काली नाग। त्यसले त्यहाँको जललाई धेरै विषैलो बनाएको थियो। त्यो जल त जस्तै कडाइमा बसाएको, तताउन बसाएको जल उम्लन्छ नि, खौल्छ, त्यस्तै त्यो जल त्यहाँ यसको विषले गर्दा खौलेको हुन्थ्यो। आकाशमा उड्ने चराहरू त्यो विषका प्रभावले झुल्सेर तल खस्थे। आसपासका वरिपरिका रुखहरू विषले जलेर सब खरानी भएका थिए। केवल एउटा कदम्बको रुख थियो। त्यो कदम्बको रुख त्यहाँ कतिपयले शङ्का गर्छन्, त्यो कदम्बको रुख आजै पनि छ त्यहाँ। सब ब्रजवासीहरूले यही भन्छन् नि, भगवान श्रीकृष्णका पालाको। हेर्दाखेरि वास्तवमा अचम्मको छ, धेरै पुरानो, भगवानकै पालाकै होला जस्तो छ त्यो रुख। अब एउटा रुख त्यहाँ कसरी बच्यो भन्ने शङ्का गर्छन्। त गरुडजीले अमृतको कलश लिएर आउँदाखेरि त्यो रुखमा बस्नुभएको थियो अरे। त्यही भएर त्यो अमृतको कलश लिएर त्यो रुखमा एकछिन विश्राम गरेको हुनाले अझ वृन्दावनमा कुम्भको मेला पनि लाग्छ। जुन वर्ष हरिद्वारमा कुम्भ हुन्छ, वृन्दावनमा पनि कुम्भको बैठक भन्छन्। अहिले पनि वृन्दावनमा कुम्भको बैठक छ, वसन्त पञ्चमीदेखि सुरु भएको छ।
त भनाइको तात्पर्य हो, त्यहाँ गरुडजी अमृतको कलश लिएर बस्दाखेरि त्यहाँ पनि अमृतको केही छिटाछिटी खसे होलान्, त्यही भएर पनि त्यो कदम्बको रुख आज पनि अमर छ। त्यसैमा अरू सब त्यहाँ केही छैन, धुलै धुलो छ। भगवानले सङ्कल्प गर्नुभयो, यो काली नागलाई यहाँबाट भगाउने, बहाना त चाहियो। अर्को दिन सबै ग्वालवाला लिएर खेल्ने बहानाले भगवान त्यहाँ जानुभयो। सबैलाई भन्नु हामी गएर बल खेलौँ। त्यहाँ बल खेल्ने बहानाले न्युले भगवान जानुभयो। खेल्दा खेल्दै भगवानले बल एक लात्ती हान्नुभएको, छिट्टिएर गएर काली दहमा खस्यो। श्रीदामाको बल थियो, झगडा गर्न लाग्यो, कन्हैया तिमीले मेरो बल किन फाल्यौ, मलाई त्यो मेरो बल चाहिन्छ। भगवानले भन्नुभयो, श्रीदामा तिमी एउटा बलको लागि झगडा गर्छौ, खेल्दा खेल्दै गयौ त म के गरौँ, मेरा घरमा हिँड न, तिमीलाई एउटाको साटो दुईटा दिन्छु, चिन्ता नगर। पर श्रीदामाले मानेन, हठ गर्यो, नै कन्हैया म त अर्काको बल लिन्न, म त मेरै लिन्छु। आफ्नै लिने हो त हाँ आफ्नै लिने हो। त्यसो भए ठिकै छ, म तिम्रै बल लिएर आउँछु भनेर भगवानले आफ्नो पिताम्बरलाई कस्नुभयो, कम्मरमा आफ्नो केशलाई पनि बाँध्नुभयो, आफ्ना हातका बालाहरूलाई सम्हाल्नुभयो अनि कदम्बको त्यही रुखमा चढेर भगवानले ताल ठोक्नुभयो र छलाङ लगाउनुभयो सिधै कालीदहमा। त भगवान तैर्दै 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 जानुभयो जहाँ यो कालिया नाग बस्थ्यो। गहिरो निदमा त्यतिखेर सुतेको थियो, निदाएको थियो। नागपत्नीहरू जागै थिए। भगवान पुग्नुभयो। एउटा कुरा, नागिनहरूको स्वभाव अर्कालाई डस्ने हुन्छ प्राय, विचार गरौँ, अर्कालाई डस्ने स्वभाव हुन्छ। परन्तु भगवानको सुन्दरता देखेर नागिनहरू डस्नै बिर्सेछन्, बल्कि मधुर भाषामा वाणीमा भगवानलाई प्रश्न गरे, कौन दिशा ते आयो रे बालक, कौन तुम्हारो गाम है, कौन सखी के पुत्र कहिए, अनि कहा तुम्हारो नाम है। त्यहाँदेखि अब डस्न बिर्सेर कहाँ यस्तो मिठो प्रश्न, तिम्रो के नाम हो, कसका छोरा हो, कहाँबाट आएका हो? भगवानले पनि जस्तो प्रश्न त्यस्तै उत्तर दिनुभयो। पूरब दिशा ते आयो रे नागिन, गोकुल हमारो गाम है, मात जसोदा पिता नन्दजु, कृष्ण हमारो नाम है। नागिन भने वाह, तिमी त रूप तिम्रो जति राम्रो छ, सुन्दर छ, वाणी त्योभन्दा पनि अझै राम्रो मधुर रहेछ। तिमी यहाँ खेल्न आएका थियौ कि नुहाउन आएका थियौ? तिमी जमुनाजीमा पैर फिस्ले होला हो या जमुनाजीले डुबाइन्? तिमी बग्दै बग्दै यहाँसम्म आएका हो? भगवान्ले भन्नु नै, म न त नुहाउन आएको, न खेल्न आएको, न मेरो पैर फिस्लेको, न जमुनाजीले डुबाएको। म त आफ्नो इच्छाले, आफ्नो सङ्कल्प शक्तिले आएको। तिमी बगेर आएका होइनौ? नै। संसारका नदीहरूमा त के समुद्रमा पनि यति ताकत छैन त्यो म कृष्णलाई बगाएर यहाँ तक ल्याउन सकुन्। तिमी कहीँ पनि बग्दैनौ? नै, बग्न त बग्छु, पर नदीको प्रवाहमा बग्दिनँ म त खालि भक्तको भावमा बग्छु। नागिनहरूले भने तिमी भाग्यशाली पनि रहेछौ, किन हाम्रो पति सुत्या निदा, अगर जागै हुन्थ्यो भने अहिलेसम्म तिमीलाई कहिले डसिसक्थ्यो, तिम्रो अनिष्ट हुन्थ्यो। हेर त, तिम्रो भाग्यले हाम्रो पति निदा। अब हामीले धेरै गलहारहरू मोतीमालाहरू चोरेर सुटुक्क तिमीलाई दिन्छौँ, तिमी यहाँ लिएर भाग जाऊ। भगवानले भन्नु, नागपत्नी हो, तिमीहरूले मलाई के सम्झ्यौ? हेर, न त म चोर हुँ, तिम्रो पतिको गलहार मोतीमाला चोरेर भाग्न आएको, न म भगोडा हुँ जो तिम्रो पतिका डरले ज्यान बचाउनलाई रण छोडेर भागौँ। म त तिम्रो पतिलाई लैजान आएको। लो, हाम्रो पतिलाई लगेर के गर्छौ त? तिमीलाई थाहा होइन, अब साउनको महिना आउँछ नि, त साउनको महिनामा तिम्रा पतिको पुच्छरमा र मुखमा गाँठो पारेर, गाँठो बाँधेर कदम्बका रुखमा हाँगामा झुन्डाउँछु, झुला बनाउँछु, पिङ बनाउँछु, अनि तल एउटा पटरा राखेर राधारानीलाई त्यहाँ बसाएर अनि म झुला झुलाउँछु। जगाऊ आफ्नो पतिलाई। नागपत्नीले भने, नै, हामी त जगाउँदैनौँ। केलाई? आफ्ना पतिको रिस त हामीलाई थाहा छ, अरूलाई के थाहा कस्ता छन्, निदामा जगाउने भने के हाल गर्छ, हामी त जगाउन सक्दैनौँ। भगवान्ले पनि ठिकै छ, नजगाऊ, तिमीहरूले नजगाए म जगाउँछु। कुरो बुझ्यौ होला के? रातिमा सुतेकालाई त जसले पनि जगाउन सक्छ, बट दिउँसोमा सुतेकालाई, अर्थात् जो प्राकृतिक निद्रामा सुतेको छ त्यसलाई जगाउन सकिन्छ, अथवा जो निदाएको छ त्यसलाई जगाउन सकिन्छ। जो निदाए जस्तो गरेर बसेको छ त्यसलाई पल्टिरहेछ, सुतिरहेछ, निदा होइन निदाए जस्तो गरिरहेछ, त्यसलाई कसले जगाउने? अथवा यो मोहको निद्रामा, गहिरो मोहको निद्रामा जो बेहोस छ त्यसलाई कसले जगाउन सक्छ सिवाय परमात्मा। त्यही भएर भगवान्ले भन्नु, ठिक छ, तिमीहरूले नजगाऊ, म आफै जगाउँछु। गएर वंशीले कोट्याउन लाग्नु, त्यसलाई कुरेद्न लाग्नुभयो। वंशीको स्पर्श पाउने बित्तिकै त्यो एकदमसित जागो, झलास भयो। देख्छ भन्दा एउटा सानो बच्चाले जिस्काइरहेछ, त्यसलाई त सही नसक्नुभयो, बलाभिमानी घमण्डी थियो। 101 फण फैलाएर फु गर्दै फुफकार मार्न लाग्यो, डराउन दिन लाग्यो। जोरसित भगवानका चरणमा डस्नलाई झपट्टा मार्यो। भगवान सतर्क हुनुहुन्थ्यो, चार पाइला पछाडि खिच्नुभयो। बिचराको फण गएर भुइँमा ठोक्यो, घाइते भयो। अब घाइते सर्प कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा होला। नाग घाइते भयो भने राति बिस्तरामा पनि गएर डस्छ भन्छन्, हो कि होइन यो त भगवान्लाई थाहा होला है, सुनिया कुरा। तात्पर्य रिसाए, नागको रिस खतरनाक हुन्छ। अब त यसले आएर भगवान्लाई लपेटा लगाउन थाल्यो, चरणबाट लपेट्दै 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 कण्ठ कण्ठ तक लपेट्यो। भगवान् पनि अन्जान जस्तो भएर बस्नु भएको छ, के गर्दो रहेछ गरोस् हेरौँ यसको तमासा भनेर लपेट्न लाग्यो। सङ्लो जलमा बाहिर ग्वालबालहरूले देखे श्रीकृष्णलाई नागले लपेटेको छ, रुन कराउन चिच्याउन थाले। भगवान्ले देख्नुभयो, बिचरा यी स्वजनहरू मेरा ग्वालबालहरू मलाई नागले लपेटेको देखेर आइतिएका छन्, त्यही भएर यसबाट मुक्त हुन पर्यो। एउटा उतातिर नन्दबाबा यशोदाले जब थाहा पाए ती त पागल जस्ता भएर आए। यशोदा त जमुनाजीमा हाम फालिसकेकी थिइन्, ऊ त धन्न बलरामजी हुनुहुन्थ्यो र पछाडिबाट समात्नुभयो, एउटा हातले बाबालाई, एउटा हातले यशोदालाई, आमालाई। अच्छा, एउटा कुरा, भगवान् श्रीकृष्ण अरू सबै लीलामा बलरामजीलाई सँगमा राख्नु भएको छ, परन्तु दुईटा लीलामा सँगमा राख्नु भएन। कुन कुन लीला? एउटा अघासुरको प्रसङ्गमा, एउटा कालिया नागको प्रसङ्गमा। यी दुईटा लीलामा बलरामजीलाई सँगमा राख्नु भएन भगवान्ले। किन? त सायद यी दुईटै सर्प भएको हुनाले बलरामजी पनि शेषको अवतार हुनुहुन्छ। कतै आफ्नो जातिको पक्ष लिनु हो भने बर्बाद भयो कि नै? कदाचित बलरामजीले खबरदार कन्हैया, तिमीले मार्न पाउँदैनौ भनिदिनु हो भने दाजुको आज्ञा मान्न पर्यो कि नै? त्यो भएर दाजुलाई सँगमै लैजानु भएन। त्यो भएर पछाडिबाट बलरामजीले आएर देख्नुभयो, यशोदानन्द बाबालाई समात्नुभयो, बाबा आमा हजुरहरू यहाँ गएर आउन सक्नुहुन्न, कन्या त आउँछ, केही पनि हुँदैन, कन्यालाई चिन्ता नगर्नु, अहिले बल लिएर आउँछ, कन्यालाई कसैले केही गर्न सक्दैन, चिन्ता नगर्नुहोस्। नभन्दै भगवान्ले पनि आफ्नो शरीर फुलाउन लाग्नुभयो। अब यो नागको शरीर तन्कन लाग्यो, अब तन्केर चट्कन लाग्यो, चटचट चटचट गर्न थाल्यो, यसको दुख्न लाग्यो, यसले आफ्नो बन्धन धोल्लो गरिदियो। भगवान्ले एकदम एक छलाङ लगाएर यसका फणमा पुग्नुभयो, आफ्नो कमरबाट वंशी निकालेर अधरमा लगाउनु भयो र भगवान्ले आफ्नो नुपुरलाई पनि धोल्लो बनाउनु भयो। यसका 101 फणमाथि अद्भुत ताण्डव नृत्य गर्न लाग्नुभयो। भगवानको वंशीको स्वरमा स्वर मिलाएर आकाशमा गन्धर्वहरूले गान गर्न थाले, अप्सराहरूले नृत्य गर्न थाले, ऋषिमुनिहरूले स्तुति गर्न थाले। भगवान्ले यस्तो अद्भुत नृत्य गर्नुभयो। ताण्डव गति मुण्डन पर नृत्य त वनमाली, पम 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 पग पटकत फम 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 फनन उपरम, बिम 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 बिनति करत नागवधु बाली, ताण्डव गति मुण्डन पर नृत्य त वनमाली, सम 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 सनकादिक नम नम नारदादिक गम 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 गन्धर्व देत सभी ताली, ताण्डव गति मुण्डन पर नृत्य त वनमाली, सम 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 सूरदास की बाणी, किम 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 किनहु न जानी, चम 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 चरण धरण अभय भयो काली, ताण्डव गति मुण्डन पर नृत्य त वनमाली। यस्तो अद्भुत दिव्य ताण्डव नृत्य गर्नुभयो। र जुन फण भगवानलाई डस्नलाई उठाउँछ त्यही फणलाई एक ठोकर हानिदिनुहुन्छ, रगत वाग्दै लुड्कँदै गर्छ। जब यसका सबै फण लुड्कन लागिसके, मात्र दुई चारवटा फण बाँकी रहे। अब महाराज यी पनि लुड्कन्छन् भन्ने थाहा भयो। नागपत्नीहरूलाई दयनीय दशा बनाएर हात जोडेर आएर भगवानको अद्भुत दिव्य स्तुति गर्न थाले। न्यायो हि दण्ड कृतकिल विशेषमिन तवावतार खल निग्रहाय रिपो सुतानमपि तुल्य दृष्टिर्धसे दमम फलमे भानुसंसम। बडा सुन्दर स्तुति गरेका छन्। यो अर्को भागमा निवेदन गरौँला। ल जय श्री राधे।